बिहानतिर चाहिँ यहाँ चाहिँ आज बिहानको दाना हो, उतातिर पानी जाम भएपछि भिजेर यता आउँछ। मैले चाहिँ प्लास्टर पनि गरेको थिएन यहाँ चाहिँ। Guys, welcome to my new vlog. फेरि पनि स्वागत छ राजेश पोल्ट्री फार्ममा तपाईँहरूलाई चाहिँ। राजेश पोल्ट्री फार्ममा चाहिँ आज मेरो बेबी चिक्सहरू चाहिँ आज डे 13 को भयो होइन, 13 दिनको चल्ला भइसक्यो यहाँ चाहिँ। अनि मैले चाहिँ दाना पनि चेन्ज गरिसकेको होइन बिहानतिर चाहिँ। यहाँ चाहिँ आज बिहानको दाना हो मेरो चल्लाहरूको चाहिँ। अनि मेरो खोरको समस्या के हो भन्दाखेरि चाहिँ यो छ नि, यो एकदम गिलो छ क्या मेरो चाहिँ यो माटो होइन। उतातिर पानी जाम भएपछि भिजेर यता आउँछ। मैले चाहिँ प्लास्टर पनि गरेको थिएन यहाँ चाहिँ। अनि त्यही भएर कारणले गर्दाखेरि त्यहाँ पानी जम्यो भनेपछि यो तलबाट सोसिन्छ क्या माटो होइन। मैले यो ठेलाएको पनि थिएन, त्यही भएर गर्दाखेरि चाहिँ। अनि यो अहिले आएर समस्या के हुन लाग्यो भन्दाखेरि चाहिँ यो प्रत्येक दिन भुसाल्दाखेरि पनि है, प्रत्येक दिन भुसाल्दाखेरि पनि यो गिलो भइहाल्छ क्या है। बिहानतिर चलायो हल्लायो भने पनि बिहान चलाएको मैले यो फेरि चाहिँ अहिले फेरि गिलो भइहाल्यो क्या, एकदमै समस्या छ। अनि यो गिलो भएको समस्याले गर्दा के हुन्छ भन्दाखेरि यसरी हात लगायो भने पनि होइन तातो बाफ आए जस्तो हुन्छ। अनि किराहरू पनि यस्तो छिटो छिटो हुन्छ कि यो चाहिँ। अनि यो किराहरू भेटायो भने चाहिँ चल्लाहरूले खान्छ, चल्लाहरूले खाइसकेपछि चल्लाहरू बिरामी हुने धेरै सम्भावना है। अनि फेरि यो खोजेर खाइहाल्छ यसले, यो यसरी खान्छ क्या। यो चाहिँ अब बिहान हल्लाएको अहिले अझ फेरि उस्तै यो चिसो चिसो गिलो गिलो भइहाल्यो होइन। म 3 चोटि हालिसकेँ यसमा चाहिँ भुस्सा, नत्र हप्तामा म पहिला चाहिँ के गर्थेँ भन्दाखेरि हप्तामा एकचोटि मात्रै भुस्सा हाल्थेँ क्या। अनि योचोटि चाहिँ जमिन गिलो भएको कारणले गर्दाखेरि चाहिँ यो छिटो न छिटो एकदमै गिलो हुन लाग्यो क्या। यो यस्तो समस्या छ। भोलि बिहान यसको कारणले गर्दाखेरि इकोलाई हुने, एमोनिया ग्यास बनेर है, एमोनिया ग्यास बनेपछि चाहिँ यो आँखा पाक्ने, अनि फेरि त्यसपछि चाहिँ है चुचोको अगाडि त्यो दाना साना आए जस्तो हुने, अनि सिगान बग्ने, अनि सिआडी लाग्ने हो, यसकै समस्याले गर्दाखेरि हुन्छ यो चाहिँ है। अब यो भुस्सा गिलो भएपछि हरेक रोग छ नि होइन, नहुने रोग पनि यो भुस्साबाटै हुन्छ क्या प्रायः हाम्रो खोरमा, हाम्रो पोल्ट्री फार्ममा चाहिँ हो। यसरी नै यो भुसको कारणले गर्दाखेरि चाहिँ 50% रोग यहीँबाट लागिरहेको हुन्छ। अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा छ है। म चाहिँ अब डेली गरिरहेको छु, तर पनि भइरहेको छैन होइन। अब यहाँ माथि चाहिँ के गर्नु पर्यो, अब यस्तो अवस्थामा के गर्ने भन्दाखेरि यहाँ त ठाउँ ठुलो बनाउनु पर्ने भयो है। ठाउँ ठुलो बनाउँदाखेरि पनि छ, ठाउँ ठुलो बनायो भने पनि होइन अब त्यति धेरै भुस्सा एकैचोटि गिलो हुने भयो, किनकि जमिन गिलो छ है। तर कस्तो हो भन्दाखेरि अलग अलग ठाउँमा बस्यो भने, टाढा टाढा बस्यो भनेपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यिनीहरूले दिशा गर्छन् एउटै ठाउँमा, हिँड्ने दिशा गर्यो, हिँड्ने गर्यो, हिँड्ने गर्यो, फेरि त्यहाँ हिँड्छ, भुस्सा गिलो भइहाल्छ। टाढा भयो भनेपछि के हुन्छ भन्दाखेरि टाढा बसेको चल्लाहरू जस्तो यहाँ दिशा गरेर त्यहाँ बस्यो भनेपछि यहाँको दिशा सुक्नासम्म यता उता खेल्छ है। यसको लागि मैले चाहिँ ठाउँ एकदमै ठुलो बनाउनु पर्ने भयो। अनि यसपछि यहाँ माथि चाहिँ चुना र अर्को एउटा आउँछ होइन, चुना जस्तै हुन्छ, त्यो चाहिँ किराहरू मार्ने औषधि हुन्छ, माखाहरू कम गर्छ त्यसले चाहिँ। यस्तो गिलो भएको बेलामा चाहिँ माखाहरू आउने है, माथितिर यो लाइनमा चाहिँ दिशा गरिदियो भने चल्लाले त्यसमा त्यो माखा बस्ने हुन्छ हो। त्यो माखा नबसोस् भनेर चुना जस्तै हुन्छ, एउटा प्याकेटमा पाउँछ, त्यसको नाम चाहिँ मैले ल्याएको थिएँ हिजो चाहिँ है। अब त्यो पायो भने चाहिँ त्यो र चुना मिक्स गरेर हाल्यो भने चाहिँ अलिकति चाहिँ यसमा चाहिँ केही राहत त मिल्छ, मिल्न चाहिँ है। अब चुनाले अलिकति गिलोपनलाई सोच्ने काम गर्छ, अनि फेरि चाहिँ किराहरूलाई चाहिँ माथि आउनु दिन्न क्या है। किराहरू अलिकति किराहरू छ भने पनि अलिअलि मार्छ, खासै त्यसले असर त गर्दैन। तर कस्तो भन्दाखेरि चुनाको असर के हो भन्दाखेरि किराहरूलाई माथि आउन नदिने है, अब मार्ने असर गर्छ। अब गर्न चाहिँ अब हेरौँ के हुन्छ आजको है। अहिले चाहिँ मैले आज दाना चेन्ज गरेको है। अब दाना चेन्ज गर्दाखेरि चाहिँ फर्स्टमा बिहानको दाना चेन्ज गर्दाखेरि चाहिँ हामीले चाहिँ अब फर्स्ट फलमा चाहिँ 25% मात्रै दाना हाल्ने, अनि 75% चाहिँ जिरोकै हाल्ने हो क्या। अब यसरी अर्को दिन चाहिँ अब 50% हाल्यो भने त्यसपछि त्यसलाई जिरोको लागि घटाउँदै जाने हो है। अब जुन दाना छ कमबाट बढाउँदै लैजाने, जुन सकिनेवाला छ उसलाई घटाउँदै लैजाने। यसरी अब आज हामीले 25% दाना अब बिहानको खिलायो भने भोलिबाट 50%, त्यसपछि 25%, त्यसपछि पुरै दाना हामी बिहानको दाना हाल्नेछौँ। अब यसरी दाना खुवायो भने के हुन्छ त भन्दाखेरि यिनीहरूको पाचन प्रक्रियामा चाहिँ कुनै गडबडी हुँदैन, यिनीहरूलाई दाना पचाउनको लागि एकदमै सजिलो हुन्छ। यस्तो बेलामा चाहिँ हाइलिप दिनै पर्ने हुन्छ, किनकि मुटु कलेजो एकदमै बलियो बनाउन है, अनि पाचन प्रक्रियामा एकदमै सुधार होस्। अनि अर्को दिने औषधि भनेको हाम्रो दोस्रो हप्ता भोलि लाग्दैछ, भोलि हाम्रो भ्याक्सिन पनि छ। भोलि भ्याक्सिन भएको कारणले गर्दाखेरि चाहिँ अनि अर्को हामीले दिनुपर्ने पिकल डी छ। पिकल डी अब भोलि कुनै औषधि लाग्दैन, अब भोलि चाहिँ भ्याक्सिन मात्रै हुन्छ, सादा पानी हुन्छ अनि भ्याक्सिन हुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले दिने भनेको अब यो राउन्डमा दिने भनेको एउटा पिकल डी, हाइलिप अनि फेरि त्यो water wick acid pack दिने हो। यो चाहिँ पानी सफा गर्ने औषधि दिने, अनि यो खुट्टा बलियो तन्दुरुस्त अनि स्वास्थ्य वृद्धि दरका लागि चाहिँ हामी पिकल दिन्छौँ। अनि अर्को हाइलिप चाहिँ यिनीहरूको पाचन प्रक्रियामा सुधार होस्, मुटु कलेजो बलियो होस् अथवा यिनीहरूलाई पचाउनमा एकदमै काम गरोस् भन्नको लागि चाहिँ हामीले हाइलिप दिने हो है। अब यसपछि आयो अब यो भुसाको कुराकानी है। अब भुसाको कुराकानीलाई अब कसरी व्यवस्थापन गर्ने भन्नुभएको छ। यो चाहिँ आफूभित्र आउँदा पनि अलि आँखा जले जस्तो हुने, अलि गन्ध आए जस्तो भइरहेको छ यो अवस्थामा चाहिँ। अझ अलि पछि साँझतिर चाहिँ अब रिल्याक्स बेलाको टाइममा चाहिँ म यिनीहरूको भुसा चेन्ज गर्नेवाला छु, फेरि माथि हाल्नेछु। यति धेरै बाक्लो भइसक्यो योचोटि भुसा मैले धेरै खर्च गरेको छु यसमा चाहिँ, किन भन्दाखेरि मेरो जमिन एकदमै गिलो थियो त्यहाँ चाहिँ पहिला चाहिँ, त्यहाँबाट बाहिरबाट पानी जमेपछि भित्र सोसिएको चाहिँ एकदम खुट्टा मैले भ्लग पनि हालेको थिएँ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मलाई धेरै गाह्रो भएको छ। त्यही भएर छिटो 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 छिटोभन्दा छिटो एकदमै भुसा गिलो भइरहेको छ। यो अवस्थालाई होइन एकदम सम्हाल्न एकदम गाह्रो भइरहेको छ। भोलि बिहान इकोलाई हुने हो कि सिआरडी हुने हो कि, योचोटि चाहिँ म एकदम तनावमा छु मेरो कुखुराहरूलाई लगेर है। अब त मेरो बेबीहरू 13 दिनको पनि भइसक्यो आज, भोलि दोस्रो भ्याक्सिन लाग्छ उनीहरूलाई चाहिँ 14 दिनमा म लगाउँछु। प्रत्येक हप्तामा चाहिँ म भ्याक्सिन लगाउने गर्छु है।